लगायत रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास बैंक लिमिटेडको आइपिओ पर्ने तपाईँ सम्पूर्ण चाहिँ धेरै धेरै बधाई छ, किनभने हिजोको सोमबार फेब्रुअरी 16 तारिकबाट चाहिँ सेकेन्डरी मार्केटमा कारोबारमा आइसकेको छ है। अबको केही समय चाहिँ केही दिन चाहिँ हामी यी दुईवटा कम्पनीहरू हेर्नेछौँ र त्यो सँगै म एसआई प्यानल र श्रीनगरको पनि आजको मार्केट हेर्नेछु। रिलायन्स स्पिनिङ मिल चाहिँ म्यानुफ्याक्चर सेक्टरको हो भने साल्पा विकास बैंक चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको हो। र हिजोको दिनमा आरएसएमएल को आइपिओ चाहिँ बुक बिल्डिङ मार्फत आएको थियो र हामी नर्मली 100 रुपियाँमा किन्ने आइपिओ चाहिँ यसको चाहिँ लगभग 841-42 रुपियाँ तिरेर चाहिँ किन्नु परेको थियो भने यता साल्पा विकास ब्याङ्कको चाहिँ 100 रुपियाँ नै थियो। र नेप्सेको रुल्स अनुसार चाहिँ हिजोको मार्केटमा 841 रुपियाँ तिरेर किनेको भए तापनि पहिलो कारोबार चाहिँ 100देखि 300को हाराहारीमा मात्रै गर्न पाइने भन्ने रुल्स अनुसार चाहिँ हिजो 100देखि 300कै रेन्जमा चाहिँ जो रिलायन्स स्पिनिङ मिलको चाहिँ कारोबार सुरु भएको छ। र केही लगानीकर्ताहरूले चाहिँ 841 रुपियाँ तिरेर किनेको भए तापनि हिजो 300देखि 330को रेन्जमा चाहिँ सेल गरेको देखियो र 130वटा क्वान्टिटीमा चाहिँ हिजो कारोबार भएको छ र 11जना ट्रेडर्सहरूले चाहिँ यसको कारोबार गर्नुभएको देखियो है। लगभग 40,000 रुपियाँको चाहिँ हिजो नै कारोबार भइसकेको छ। अब हेरौँ यसको मार्केट अबको दिनमा के हुन्छ। हिजो नै पोजिटिभ सर्किट लागिसकेको छ। अब केही समय चाहिँ यसले राम्रै नै पर्फर्मेन्स देखाउँछ होला भन्ने चाहिँ आश गर्न सकिन्छ र यहाँहरूलाई पनि आइपिओ परेको छ भने होल्ड गरेर हेरेर बस्न सक्नुहुन्छ। र साल्पा विकास बैङ्कको पनि हिजो 330 रुपियाँसम्ममै कारोबार भयो। यसले पनि 10%कै सर्किट लगाएको छ है। र हिजो 180वटा मात्रै क्वान्टिटीमा चाहिँ कारोबार भएको छ र ट्रेडरहरू 18जनाले चाहिँ हिजो कारोबार गर्नुभएको छ। यसले 58,210 रुपियाँको चाहिँ कारोबार गरेको देखिन्छ। कम्पनीहरूले केही समय हेरौँ र तपाईँले पनि परेको छ भने अझै मजाले नै होल्ड गर्न सक्नुहुन्छ है। अब यता हामीले हेरिरहेको एसआई प्यानल र श्रीनगरको हिजोको चार्ट हेरौँ है। एसआई प्यानलले अस्ति मैले भनेको थिएँ यो 1822सम्म आइपुगेर माथि फर्किन सक्छ भनेको थिएँ मैले, तर हिजैबाट नै माथि फर्किन सुरु गरेको छ र मलाई लाग्छ यसको चाहिँ अझै पनि यहाँको क्यान्डल अनुसार चाहिँ केही समय चाहिँ माथि नै जाला जस्तो देखिन्छ। माथि जाँदा पनि यो लगभग 2100को रेन्जमा चाहिँ पुग्छ कि भन्ने आश चाहिँ गर्न सकिन्छ है। हेरौँ र आजको मार्केट अनुसार आज 17 तारिकको मार्केटमा पनि यहाँहरूले चाहिँ होल्ड गरेर नै राख्न सक्नुहुन्छ है त। र यता श्रीनगर पनि हेरौँ। श्रीनगरले अस्तिबाट नै यहाँ 1310को सपोर्ट लाइनलाई छोएर चाहिँ माथि नै फर्किसकेको छ। मैले यही सपोर्टबाट चाहिँ फर्किन थालेको छ भनेको थिएँ र नभन्दै हिजो पनि फर्केको छ र यसको पनि केही समय चाहिँ माथि नै जान सक्ने देखिन्छ। यो पनि होल्ड गरेर हेर्न सकिन्छ है त। र अबको दिनमा चाहिँ हामीले चाहिँ रिलायन्स स्पिनिङ मिल र साल्पा विकास ब्याङ्कले चाहिँ केही समय हेर्नेछौँ कस्तो खालको मार्केटको सिनारियो बनाउँछ भनेर। र फेरि पनि भने तपाईँहरूसँग चाहिँ आइपिओ परेको छ भने चाहिँ रिलायन्स स्पिनिङ मिल र साल्पा दुवैले चाहिँ होल्ड गरेर राख्न सक्नुहुन्छ र पक्कै पनि यसले राम्रो प्रफिट दिन्छ जस्तो चाहिँ लाग्छ मलाई है त। हस् त, happy learning, happy trading, thank you so much.